Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 2 को पार्ट 5 भिडियो अन्तर्गत क्वेसन नम्बर 6 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। यसमा हामीलाई दशमलव सङ्ख्यामा रहेको दशमलव पद्धतिमा रहेको सङ्ख्यालाई पञ्चाधार पद्धतिमा रूपान्तरण गर्नुपर्नेछ। यसलाई गर्छौँ हामी। क्वेसन नम्बर कमा 9लाई पञ्चाधार पद्धतिमा रूपान्तरण गर्नुपर्यो। यसका लागि के गर्नुपर्यो त भन्नाले दशमलव सङ्ख्यामा दशमलव पद्धतिमा रहेको सङ्ख्यालाई पञ्चाधार पद्धतिमा रूपान्तरण गर्नका लागि हामीले गर्नुपर्ने हुन्छ 5ले डिभाइड गर्नुपर्ने हुन्छ। 5ले डिभाइड गर्दाखेरि यदि कुनै शेष बाँकी रहन्छ भने त्यसलाई हामी साइडमा लेखिदिन्छौँ है त। त्यही अनुसार हामी अब हेर्छौँ यसलाई। यसमा 9 छ, 9लाई 5ले डिभाइड गर्दाखेरि 9 1 जा सरी 5 1 जा 5 नै हुन्छ। 5 1 जा 5, 5 2 जा 10 भनेपछि यसमा कति बाँकी रहने रहेछ? 4 बाँकी रहने रहेछ। त्यो 4लाई चाहिँ हामी यहाँ लेखिदिन्छौँ। 5 1 जा 5, बाँकी रहेको 4 यसमा। त्यसै गरी अब 1लाई 5ले कति टाइम्स चाहिँ डिभाइड गर्न मिल्छ भन्दाखेरि 0 टाइम्स हो, 5 0 0 नै हुन्छ र यहाँ 1 छ, त्यस कारणले यो 1 यहाँ आयो। भनेपछि 9लाई पञ्चाधार पद्धतिमा लेख्दाखेरि के हुने रहेछ त? 1 4 हुने रहेछ। यसरी गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर खमा 13 छ। 13लाई 5ले डिभाइड गर्दाखेरि 2 टाइम्स डिभाइड गर्न मिल्छ। 5 2 जा 10 हो, बाँकी के छ? 3 बाँकी छ, यसलाई यहाँ लेख्छौँ। त्यसै गरी 2लाई 5ले कति टाइम्स डिभाइड गर्न मिल्छ भन्दाखेरि 0 टाइम्स 5 0 0 र के बाँकी छ? 2 बाँकी छ, यसलाई यहाँ लेखिदिन्छौँ। र 13 भनेको पञ्चाधार पद्धतिमा लेख्दाखेरि के हुने रहेछ? 2 3 हुने रहेछ। त्यसरी क्वेसन नम्बर गमा 21 छ। 21लाई पञ्चाधार पद्धतिमा रूपान्तरण गर्नका लागि सुरुमा 5ले डिभाइड गर्दाखेरि 5 4 चाहिँ कति हुन्छ? 20 हुन्छ। 20, यहाँ त 21 छ, त्यो 1 चाहिँ यहाँ ल्याउँछौँ। त्यसै गरी 4लाई 5ले कति टाइम्स डिभाइड गर्न मिल्छ त? 0 टाइम्स 5 0 जा 0, कति बाँकी छ? 4 बाँकी छ। पञ्चाधार भन्ने बित्तिकै हाम्रो 4 भन्दा ठुलो सङ्ख्या यसमा आउँदैन है त। यति कुरा पनि जानिराखौँ। त्यसै गरी 26लाई पञ्चाधार पद्धतिमा रूपान्तरण गर्नु पर्यो। 26लाई 5 टाइम्स डिभाइड गर्न मिल्छ भनेपछि 5 5 छ 25, बाँकी कति छ? 26 छ, त्यस कारणले 1 बाँकी यहाँ लेख्छौँ। 5लाई 5ले कति टाइम्स डिभाइड गर्न मिल्छ त? 5 1 छ 5 भनेपछि 0 टाइम्स सरी 1 टाइम्स शेष कति रहन्छ? 0, त्यस कारणले 0 लेख्छौँ। त्यसै 1लाई 5ले कति टाइम्स डिभाइड गर्न मिल्छ त? 0 टाइम्स 5 0 0 र यहाँ के छ? 1 बाँकी छ, यसलाई यहाँ लेख्छौँ। त्यसै गरी क्वेसन नम्बर ङमा 45 छ। 45लाई 5ले कति टाइम्स डिभाइड गर्न मिल्छ त? 9 टाइम्स 5 5 छ 5 9 छ कति हुन्छ? 45 हुन्छ। शेष के छ? केही छैन, त्यस कारणले 0। त्यसै गरी 5ले 9लाई 1 टाइम्स 5 1 छ 5, कति बाँकी छ? 4 बाँकी छ, त्यसलाई यहाँ लेख्छौँ। त्यसै गरी 5ले 1लाई 0 टाइम्स 5 0 0 1 बाँकी छ, यहाँ लेख्छौँ। यसरी 45 भनेको के रहेछ? 1 4 0 रहेछ पञ्चाधार पद्धतिमा लेख्दाखेरि। त्यसै गरी 55लाई डिभाइड गर्नु पऱ्यो। 55लाई एकैचोटि डिभाइड गर्नुभन्दा एक एकवटालाई डिभाइड गर्दाखेरि अलिक सहज होला। 5ले 5लाई 1 टाइम्स, 5ले 5लाई 1 टाइम्स, शेष कति आयो? 0। त्यसै गरी 5ले 11लाई 2 टाइम्स, शेष आउँछ कति? 1। त्यसै गरी 5ले 2लाई 0 टाइम्स, शेष आउँछ 2। भनेको 55 भनेको 2 1 0 चाहिँ यसलाई पञ्चाधार पद्धतिमा लेख्दाखेरि हुने रहेछ। क्वेसन नम्बर 6। क्वेसन नम्बर 6मा 86 छ। 86लाई 5ले कति टाइम्स डिभाइड गर्न मिल्छ भन्दाखेरि 17 टाइम्स। 17 टाइम्स डिभाइड गर्दाखेरि शेष चाहिँ हाम्रो 1 आउँछ है त। शेष 1 आउँछ र फेरि 17लाई 5ले डिभाइड गर्दाखेरि 3 टाइम्स डिभाइड गर्न मिल्छ र शेष आउँछ कति? 2। त्यसै गरी 5ले 3लाई 0 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 3। र 86 भनेको पञ्चाधार पद्धतिमा रूपान्तरण गर्दाखेरि 3 2 1 चाहिँ यसको पञ्चाधार पद्धतिमा लेख्दाखेरि आउने रहेछ। त्यसै गरी 112लाई पञ्चाधार पद्धतिमा लेख्दाखेरि 112लाई 5ले 22 टाइम्स डिभाइड गर्न मिल्छ, शेष कति आउँछ? 2। त्यसै गरी 22लाई 5ले डिभाइड गर्दाखेरि कति हुन्छ? 5ले 4 टाइम्स डिभाइड गर्न मिल्छ, यसले 4 लेख्यो, शेष कति आउँछ? यसमा चाहिँ 2 आउँछ रिमाइन्डर। त्यसै गरी 4लाई 0 टाइम्स डिभाइड गर्न मिल्छ र शेष आउँछ कति? 4 नै आउँछ।
त्यसै गरी अब हामी हेर्छौँ क्वेसन नम्बर झमा। क्वेसन नम्बर झमा भने हामीलाई क्वेसन छ 194। 194लाई 5ले डिभाइड गर्दाखेरि 38 टाइम्स चाहिँ डिभाइड गर्न मिल्ने रहेछ। अलिकति डिभाइड गर्न असहज भएको हो भने यो सुरुमा 19लाई गरौँ। 19लाई कति टाइम्स जान्छ त? 19लाई 3 टाइम्स, 3 टाइम्स 19लाई जान्छ। त्यो भनेको 5 3 जा 15 हुन्छ। 15। अनि यहाँ कति बाँकी छ? 4 बाँकी छ 19मा। 4 4 44, 44लाई कति टाइम्स? 8 टाइम्स। 5 8 जा कति हुन्छ? 40 हुन्छ। यहाँ त फेरि 44 छ, त्यस कारणले 4 चाहिँ यहाँ शेष आयो। त्यसै गरी 38लाई 7 टाइम्स डिभाइड गर्न मिल्छ र शेष आउँछ 3। त्यसै गरी 7लाई 1 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 2। त्यसै गरी 1लाई 0 टाइम्स डिभाइड गर्न मिल्छ, शेष कति भयो त? 1 भयो। यसको मतलब 194को, 194लाई पञ्चाधार पद्धतिमा लेख्दाखेरि 1234 हुने रहेछ। त्यसै गरी क्वेसन नम्बर यलाई हेर्छ। क्वेसन नम्बर यमा छ 404। यसलाई पञ्चाधार पद्धतिमा रूपान्तरण गर्दाखेरि सुरुमा 5ले डिभाइड गर्दाखेरि 404लाई 80 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 4। त्यसै गरी 80लाई 5ले डिभाइड गर्दाखेरि 16 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। त्यसै गरी 16लाई 3 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 1। त्यसै गरी 3लाई 0 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 3। 404लाई पञ्चाधार पद्धतिमा लेख्दाखेरि 3104 लेख्छौँ हामी। यसरी लेख्न सकियो। त्यसरी क्वेसन नम्बर टमा 497 छ। 497लाई 5ले डिभाइड गर्दाखेरि कति हुन्छ? 99 टाइम्स चाहिँ डिभाइड गर्न मिल्छ, शेष आउँछ 2। 99लाई 5ले 19 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 4। त्यसै गरी 19लाई 5ले 3 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 4। त्यसै गरी 3लाई 0 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 3। 497लाई पञ्चाधार पद्धतिमा लेख्दाखेरि 3442 चाहिँ हुन जान्छ। त्यसरी क्वेसन नम्बर ठमा हेर्छ। क्वेसन नम्बर ठमा 650 छ। 650लाई 5ले डिभाइड गर्दाखेरि 130 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। अनि त्यसै गरी 130लाई 5ले 26 टाइम डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। त्यसै गरी 26लाई 5ले 5 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 1। त्यसै गरी 5ले 1लाई 0 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 1। 5लाई 5ले 1 टाइम्स। यसरी हामी गर्छौँ। यसको पञ्चाधार पद्धतिमा रूपान्तरण गर्दाखेरि 650लाई 10100 आएको छ। त्यसरी क्वेसन नम्बर डमा हेर्छौँ। क्वेसन नम्बर डमा 1128 छ। 1128लाई 5ले 225 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 3। त्यसै गरी 225लाई 5ले 45 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। त्यसै गरी 45लाई 5ले 9 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। त्यसै गरी 9लाई 5ले 1 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 4। त्यसै गरी 1लाई 5ले 0 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 1। 1128लाई पञ्चाधार पद्धतिमा लेख्दाखेरि 14003 चाहिँ हाम्रो हुन जान्छ। त्यसरी क्वेसन नम्बर डमा हेर्छु। क्वेसन नम्बर डमा 1234लाई हेर्छु। 1234लाई 5ले डिभाइड गर्दा 5ले 246 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 4। त्यसै गरी 5ले 264लाई 49 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 1। त्यसै गरी 5ले 49लाई 9 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 4। त्यसै गरी 5ले 9लाई 1 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 4। त्यसै गरी 5ले 1लाई 0 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 1। र यसको एन्सर भनेको 1234लाई पञ्चाधार पद्धतिमा लेख्दाखेरि कति हुने रहेछ त? 14414 चाहिँ हाम्रो यसको एन्सर रहेको छ। त्यसरी क्वेसन नम्बर कति अब ट ठ ड ढ न 2125लाई 5ले 425 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। त्यसै गरी 425लाई 5ले 85 टाइम्स डिभाइड गर्न मिल्यो, शेष आयो 0। त्यसै गरी 85लाई 5ले 17 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। त्यसै गरी 5ले 17लाई 3 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 2। त्यसै गरी 3लाई 0 टाइम्स डिभाइड, शेष 3। 2125लाई पञ्चाधार पद्धतिमा लेख्दाखेरि 32000। त्यसपछि 2536 छ, यसलाई 5ले डिभाइड गर्दा 5ले 507 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। त्यसै गरी 507लाई 5ले डिभाइड गर्दाखेरि 5ले डिभाइड गर्नलाई 101 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 2। त्यसै गरी 101लाई 5ले 20 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 1। त्यसै गरी 5ले 20लाई 4 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। त्यसै गरी 4लाई 5ले 0 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 4। र 2536लाई पञ्चाधार पद्धतिमा लेख्दाखेरि 40121 चाहिँ हाम्रो यसको एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर अब हामी थमा हेर्छौँ। क्वेसन नम्बर थमा 3000 छ। 3000, सरी, 3000 भन्दा पनि यसमा ठिक हो, 3000 नै छ। 3000लाई 5ले 600 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। त्यसै गरी 5ले 600लाई 120 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। 120लाई 24 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। 24लाई 4 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 4। त्यसै गरी 4लाई 0 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 4। भनेको 3000को यसलाई हामीले दशमलव पञ्चाधार पद्धतिमा लेख्दाखेरि 44000 चाहिँ हाम्रो यसको एन्सर आउँछ। त्यसै गरी क्वेसन नम्बर अब दलाई हेर्छौँ हामी। 3650 छ। यसलाई 5ले 730 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। त्यसै गरी 730लाई 5ले 146 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। 146लाई 5ले 29 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 1। त्यसै गरी 29लाई 5ले 5 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 4। त्यसै गरी 5लाई 1 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 0। 1लाई 0 टाइम्स डिभाइड गर्न मिल्छ, शेष आउँछ 1। र यसको 3650को पञ्चाधार पद्धतिमा लेख्दाखेरि चाहिँ 14104100 चाहिँ यसको एन्सर आउँछ। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।